जति पनि काट्नुपर्ने थियो, लाइक सन्जोगले भने जस्तै सेन्सर बोर्डले अब सेन्सर बोर्डले त अभियसली त्यो काट्छ नै क्या।
सन्ध्याजी,
हजुर।
तपाईँको फ्यानहरू यति छन् होइन, त्यसमध्ये कोही केटा फ्यानले तपाईँलाई कहिले प्रपोज गरेका छन् कि छैन?
नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर र म सृजना शाह तपाईँहरूको साथमा छु। अनि आज मेरो साथमा कथा काठमाडौँको टिम दुईजना निकै नै राम्रो रुचाइएको जोडी भन्नुपर्छ, सन्जोगजी हुनुहुन्छ अनि हामीसँग सन्ध्याजी हुनुहुन्छ। नाम पनि कति राम्रो, ससबाट सुरु भएको है।
ससबाट सुरु हुँदो रहेछ।
सो स्वागत छ दुवैजनालाई।
नमस्ते, Thank you so much.
नमस्ते।
सन्ध्याजीलाई स्पेसल क्वेसन गरेँ, सन्जोगजीसँग त हाम्रो कुराकानी भइ नै सकेको छ योभन्दा पहिला पनि होइन। बिरामी हुनुहुन्थ्यो अरे, अलिकति सन्चो भयो? बिरामी या के
अस्ति
बाहिर
ट्रेलरको दिनमा सन्चो भयो?
म बिरामी थिएँ, सन्चो भयो।
पक्का हो?
पक्का हो किन अहिले सन्चो नै छ।
ए, ठिक छ त्यसो भए। तपाईँलाई कस्तो छ? धेरै दिनपछि भेट भयो।
अल is well
फेरि सन्जोग सरको कुरा के भन्छ त्यो यति मिठो हुन्छ कि उहाँ के बोल्नुभयो भन्ने कुरा मान्छेले सुन्यो भने एकैचोटि क्याच गर्न सक्छ।
मेसमराइज हुन्छ मान्छेहरू।
है,
जति जति ह्यान्डसम हुनुहुन्छ त्यति मिठो बोल्नु पनि हुन्छ।
thank you so much.
आज कथा काठमाडौँको प्रमोसन भन्दा पनि हामी सन्जोग सरको प्रमोसन गरेर जस्तो लाग्यो मलाई त।
त्यही भने दुईजना ब्युटिफुल लेडिजको बिचमा बसेर मेरो प्रमोसन भइरहेछ।
भइरहेछ यो चाहिँ अलि होइन। कथा काठमाडौँतिर जाउँ न। खै त छेकिनु भयो हजुर, अलिकति देखाउँ न चस्मा। खै आज चस्मा छोड्नु भएछ।
यो क्यारेक्टर अर्कै हो, यो क्यारेक्टर अर्कै हो, त्यसैले यो विदाउट चस्मावाला क्यारेक्टर हो, त्यो चस्मावाला क्यारेक्टर हो।
ओके, आफ्नो ट्रेलर अहिलेसम्म कतिपटक हेर्नुभयो तपाईँहरू दुवैजनाले?
मैले लगभग 6-7 चोटि हेरेँ होला।
हेर्नुभयो, कतिको मन पर्यो?
हजुर, फर्स्ट हेर्दाखेरिमा ओभरअल हेरियो, त्यसपछि आफ्नो क्यारेक्टरहरू हेरियो, त्यसपछि फेरि धेरै चिजहरूलाई निहालेर हेरियो, कमेन्टहरू पनि पढियो, त्यसपछि फेरि हेर्नु मन लाग्यो, फेरि हेरियो।
हजुर, हेऱ्यो हेऱ्यो, फेरि हेऱ्यो, फेरि हेऱ्यो।
सो यो हेरियो, रमाइलोले नै हेरियो।
तपाईँले कतिपटक हेर्नु?
म चाहिँ कुनै पनि मेरो आफ्नो केही रिलिज भएको छ भने चाहिँ ब्याक टु ब्याक हेरेर गर्छु, अनि त्यसपछि कमेन्ट्सहरू हेर्छु and then I totally stop. त्यसपछि चाहिँ
ट्रेलरमा चाहिँ मलाई एउटा कुरा मन परेको छ तपाईँको होइन, हुन त सबै कुरा राम्रो छ तर एउटा कुरा स्पेसली मन पऱ्यो, सायद सबैलाई मन पऱ्यो होला लेडिजहरूलाई चाहिँ। तपाईँलाई चाहिँ कुन कुन चाहिँ मन पऱ्यो आफ्नो क्यारेक्टर? कहाँनिर चाहिँ के चाहिँ राम्रो लाग्यो? ट्रेलरको कुरा गर्दैछु।
ट्रेलरमा सन्जोगसँग त्यो जुन हाँसी खेलेकोहरू हुन्छ नि, मलाई चाहिँ त्यो नै बेस्ट पार्ट लाग्छ, किनकि उसँग चाहिँ अब पहिल्यैदेखि साथी, अनि त्यो सिनहरू गर्दाखेरि पनि त्यति गाह्रो भएन। रुने रोमान्टिक भन्दा पनि त्यो जुन हाँसखेल गर्ने बन्डिङ छ नि, अनि त्यो चाहिँ राम्रो लाग्यो मलाई।
मलाई चाहिँ जतिखेर तपाईँहरूको भेट हुन्छ नि अनि कलेज ड्रेसमा फर घुम ठोकिँदाखेरि तपाईँको जुन कपाल उडिरहेको थियो नि त्यो चाहिँ एकदमै राम्रो लागिरहेको थियो क्या मलाई चाहिँ होइन। सायद सन्जोग सरलाई पनि त्यही लाग्यो होला।
मेरो पनि फेभरेट सिनै त्यही थियो ठ्याक्क, किनभने त्यो एउटा इन्टेन्स त्योभन्दा अगाडि चाहिँ एउटा इन्टेन्स स्टोरी भइरहेको बेला ठ्याक्क लभ भनेर हाम्रो ठ्याक्क ठोकिने सिन आउँछ नि, त्यसले माहौलै चेन्ज गरिदिन्छ क्या त्यो भ्युवर्सको।
क्या मजाले फेरि
सो त्यसले पनि राम्रो प्ले गरेछ।
राम्रो गरिरहेको छ। ओके, तपाईँ अघिल्लो इन्टरभ्यूमा पनि भन्नुभएको थियो एउटा टिकट लिने तिन तिनवटा मुभी हेर्ने भनेर भन्नुभएको थियो होइन। हामीले कसरी हेर्ने तिन तिनवटा मुभी? कति घन्टामा सकिन्छ होला?
होइन, यो नर्मल फिल्मकै ड्युरेसन हो होइन। तिनवटा तिनवटा मुभी भन्नाले चाहिँ काठमाडौँमा भएको 6जना क्यारेक्टर्सहरूको कहानी बुनिएको छ, एकअर्कासँग लिङ्क छ भन्नाले तिनवटा कम्प्लिटली डिफ्रेन्ट मुभी हेरे जस्तो पनि फिल हुने होइन। तिनवटा कहानी जुन 6जना पात्रले बुनिएको कहानीमा इन्टरलिङ्क भएको चिजहरू चाहिँ तिनवटा एक्सपिरियन्स चाहिँ पाउनुहुन्छ भन्नुपर्ने।
ओके, तपाईँलाई चाहिँ कुरा गरौँ अब रमाइलो कुरातिर जाउँ न। जस्तो कि सुटिङको बेला होइन, कतिको मिस गर्नुहुन्छ सुटिङलाई?
कथा काठमाडौँको सुट त एकदमै मिस गरिन्छ, किनकि सन्जोग र मेरो घर एकदम नजिक छ, अनि सन्जोग टक्क तल लिन आउँथ्यो, टक्क म कलेज ड्रेस लाएर जान्थेँ, दिनभरि त्यही कलेजमा बस्यो, कहीँ जानुपर्छ भन्ने पनि भएन, दिनभरि त्यही, अब लोकेसन सिफ्ट पनि भएन, दिनभरि त्यो कलेजमा सुट गऱ्यो, अनि फेरि सन्जोगले ड्रप गरिदिन्थ्यो। So that's the best part के। सो
तपाईँलाई कुन याद छ कि अहिलेसम्म पनि अब हुन्छ नि मान्छेलाई सुटिङमा चाहिँ भन्छन्, कतिपयले भन्नुहुन्छ होइन, सुटिङ नसकिया हुन्थ्यो, त्यति रमाइलो थियो भनेर भन्नुहुन्छ
मैले भने नि रमाइलो माहौल थियो, कलेज लाइफ एक्सपिरियन्स गर्न पायो। अनि सन्ध्या सँगसँगै अझै धेरैजना क्यारेक्टर्सहरू हामीसँग जोडिनु भएको थियो, जो चाहिँ हाम्रो साथीहरूको क्यारेक्टर, क्लासरुमको माहौल भएको थियो, इन्क्लुडिङ कहिलेकाहीँ चाहिँ टिचर्सहरू पनि हुनुहुन्थ्यो होइन। अनि त्यो खुमलटारको कलेजमा हामी जाँदाखेरि एभ्रिडे नै जान्थ्यौँ क्या भनौँ न, त्यो जाँदाखेरि साँच्चीकै कलेजै गए जस्तो फिल हुन्थ्यो। सो त्यो माहौल, त्यो एक्सपिरियन्सहरू चाहिँ रमाइलो छ, अहिलेसम्म याद छ। फेरि इफ कथा काठमाडौँ 2 बनिदियोस् भने जस्तो पनि छ।
भने जस्तो पनि छ। ओके, एउटा कुरा सायद सुन्नुभयो होला, अलिकता केही अगाडि आइरहेको थियो कुराहरू होइन, जस्तो चलचित्र विकास बोर्डले चाहिँ कथा काठमाडौँको ट्रेलर हटाउनु पर्यो भन्ने कुराहरू पनि भइरहेको थियो। हुन त यो कुरा मैले प्रड्युसरलाई, डिरेक्टरलाई गर्नुपर्ने हो, तर पनि तपाईँलाई यो कुरा सुन्दाखेरि चाहिँ कस्तो लाग्यो?
आफूले काम गरेको र आफ्नो टिमसँग रिलेटेड कुनै पनि न्युजले मलाई चाहिँ फरक पर्छ होइन। अनि त्यो न्युज सुन्दाखेरि मलाई चाहिँ खल्लो चाहिँ लाग्यो, त्यस्तोसम्मको चाहिँ हाम्रो फिल्मले के गरेछ त भने जस्तो पनि फिल भएको थियो। के कारणवशले हो त्यो मलाई थाहा भएन त्यति चाहिँ।
फेरि तर अहिले मिलेको कुरा पनि आइरहेको छ होइन।
हजुर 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 हजुर, त्यही त। अनि जस्तै हाम्रो चलचित्रको मैले बुझेअनुसार चाहिँ मापदण्ड यो हेर्ने लायक छ हेर्ने लायक छैन भन्ने भनेको चाहिँ सेन्सर बोर्ड हो नि त।
हजुर,
सेन्सर बोर्डमा फिल्म नगएसम्म सबैले त्यो पब्लिकली धारणा चाहिँ राख्न नपाउनु पर्ने, किनभने त्यो भनेको सेन्सर बोर्डकै अपमान गरे जस्तो मलाई फिल भयो। अहिले सेन्सर बोर्डको हामीले पिजी सर्टिफिकेट पाएर आइसक्यो भनेर पनि खबर आएको छ। भनेपछि जे पनि एउटा सरकारी बोर्डले गभर्निङ बोर्डले चाहिँ यो सही छ यो छैन भनेर छुट्याइदिइसक्यो नि, त्योभन्दा अगाडि चाहिँ यो अन्नेसेसरी कुराहरू भएको जस्तो चाहिँ मलाई फिल भयो।
ओके म्याम, तपाईँलाई के लाग्छ, के लाग्यो, कस्तो अब परिवार भइसकेपछि?
सङ्गीता दिदीले जुन हामीलाई अगाडि मुभी भन्दाखेरि हाम्रो स्टोरी मात्र होइन, तिनैजनाको स्टोरी भन्नुभएको थियो। सो उहाँले जुन वेमा भन्नुभयो, जुन एउटा भिजन देख्नुभएको थियो, मलाई चाहिँ I was very surprise and impressed के त्यो। अनि अब मैले त त्योतिर सोचेकै थिइनँ कि, किनकि being an actress and character प्रियङ्काजीले गर्नुभयो, सङ्गीताजी मिलेर डिरेक्ट गर्नुभयो, खिचियो होइन। तर त्यस्तो एक्सट्रिम होइन, अब धेरै कमेन्ट्सहरू आयो तर त्यो लेभलसम्म पनि छैन जस्तो लाग्छ, किनकि हामी पनि सुटमा छौँ, हामी पनि लाइक हामीलाई थाहा छ होइन। अनि अब जति पनि काट्नुपर्ने थियो, लाइक सन्जोगले भने जस्तै सेन्सर बोर्डले अब सेन्सर बोर्डले त अभियसली त्यो काट्छ नै क्या, तर अब हाम्रो त सर्टिफिकेट पनि पाइसकेको छ होइन। सो मलाई चाहिँ त्यस्तो आपत्ति चाहिँ के पनि छैन जस्तो लाग्छ।
तपाईँ एउटा भिजे भएको नाताले पनि होइन, अब सन्जोग सरलाई चाहिँ दुईवटा क्वेसन सोधिदिनु, अलिकति मलाई इजी बनाइदिनु न।
मैले यति धेरै क्वेसन सोधिसकेँ। अब मैले चाहिँ सन्जोगलाई चाहिँ I've seen him doing different things, movie पनि गरिरहेको हुन्छ, मुभी प्रड्युस पनि गरिरहेछ होइन। सो मलाई चाहिँ I have no idea about upcoming movies के सन्जोगको छक्का पन्जा 3 बाहेक। सो अरू कुनै छ तिमीलाई अफर आएको, like you wanna do kind of movie,
मुभिजहरू त गर्ने मन छ, तर अहिले छक्का पन्जा 3 सम्म मात्र मैले साइन गरेको र कुरा भएको चाहिँ छ, त्योभन्दा उता चाहिँ के पनि छैन। अनि फ्री टाइममा चाहिँ भनौँ न आफैले एउटा केही लेखिरहेको छु, जुन चाहिँ अलिकति समय भएपछि फेरि एउटा फिल्म बनाउने चाहिँ इच्छा।
डिरेक्सनलतिर जाने कि?
न हेरौँ अब कहाँ पुगिन्छ, के गरिन्छ, डिरेक्सनमा गइन्छ कि एक्टर भइन्छ कि प्रड्युस गरिन्छ कि के छ, अब त्यो हेरौँ।
अर्को क्वेसन एउटा,
And if you have to choose between business and movies, तिमी कुन चुज गर्छौ?
अहिले त्यो चोइस क्लियर छ, मैले बिजनेसलाई चुज गरिरहेको छु मोस्टली होइन। बिजनेसबाट त्यो चाहिँ के भने बचेको समय यदि मिलाउन सक्ने समय र कम समय भयो भने मात्र मुभी गर्छु।
तर तपाईँ मुभी पनि त गरिराख्नु भएको छ नि।
जस्तै तपाईँले हेर्नुभयो भने अहिले फुल एक महिना या लिड रोल लिएर गरेको मुभीहरू छैन, किनभने समय त्यति दिन पनि गाह्रो पर्छ। त्यसले गर्दाखेरि चाहिँ बिजनेसलाई नै अहिले मोर प्रायोरिटी गरौँ।
म त्यो बुझ्छु। मैले अस्ति भर्खर उसलाई के भनेको थिएँ नि, प्रमोसन गर्न जाउँ, अब यसरी एक हप्ता लाग्छ, ल मेरो एक हप्ता गयो भने त यता डाममा डोल हुन्छ भनेर आएको थियो। So I can totally understand कि यस्तो सिचुएसन।
ओके, उहाँले त सोधिसक्नुभयो होइन, तपाईँ सन्ध्याजीको सङ्गत पनि धेरै भइसकेको छ, तपाईँलाई पनि अब उहाँले सिकाइसक्नु भएको छ होला। सो प्लिज दुईवटा क्वेसन उहाँलाई।
मलाई सिकाउनै पर्दैन।
यसलाई अलिक चटपटी बनाइदियो नि त। सन्ध्याजी,
हजुर,
तपाईँको फ्यानहरू यति छन् होइन, त्यसमध्ये कोही केटा फ्यानले तपाईँलाई कहिले प्रपोज गरेका छन् कि छैन?
हुनुहुन्छ। एकचोटि चाहिँ के भएको थियो भने इमेज च्यानलमा चाहिँ काम गर्दाखेरि चाहिँ एसएमएस एन्ड मोर गर्दाखेरि एकदम धेरै मेसेज आउँथ्यो। अनि उहाँले चाहिँ फलो नै गर्नुभएको थियो कि। अनि प्रपोज चाहिँ उहाँले कसरी गर्नुभएको थियो भने त्यो चार्ट पेपरमा हुन्छ नि I love you Sandhya भनेर उहाँले आफ्नो प्रोफाइल पिक्चर नै राख्नु भएको थियो। So I take it as that propose thing. So yeah, त्यस्तो त्यस्तोहरू छ। But I really respect that and overwhelmed हुन्छु त्यस्तो कुराहरू देखेपछि त अभियसली रमाइलो लाग्छ।
अर्को एउटा चाहिँ अलिकति गम्भीर क्वेसन सोधौँ है, किनभने एउटा रमाइलो क्वेसन भयो, एउटा गम्भीर क्वेसन सोधौँ।
गम्भीर,
तपाईँ सानो उमेरमै एउटा भनौँ न वेल इस्टाब्लिस्ड मिडिया पर्सनालिटी हुनुभयो, एक्ट्रेस हुनुभयो, भिजे हुनुभयो, तपाईँ कतिजनाको रोल मोडल पनि हुनुहुन्छ होला होइन?
I hope, I wish.
त्यही त, तपाईँले कतिजनालाई इन्सपायर पनि गर्नुभयो होला। उहाँ जो चाहिँ उहाँ जो मान्छेहरू चाहिँ अब यो सेक्टरमा तपाईँलाई हेरेर आउन खोजिरहनु भएको छ, उहाँहरूको लागि अ पिस अफ एडभाइस।
यो अलिक बढी भएन? हुन त अब त्यति बुढी त भइसकेको छैन, तर म आउँदाखेरि चाहिँ it was very hard होइन। अब मैले इमेज च्यानलमा जोइन गर्दाखेरि मैले कति धेरै अडिसन दिनु पऱ्यो, मलाई एउटा प्लेटफर्म चाहिएको थियो to prove myself, no I can do, मलाई यो मिडियामा के गर्नु छ भनेर। तर अहिले चाहिँ it's very easy होइन, मान्छेलाई क्लिक गर्नको लागि सोसियल मिडियाहरू धेरै छ होइन। सो पिस अफ एडभाइस चाहिँ के हो भने रमाइलो छ, अलिकति सिरियस भएरै आउनु होला। अनि जतिजना आउन खोजिरहनु भएको छ हार्डली welcome होइन। त्यही नै हो, अब अलिकति रमाइलो मात्र नभएर कस्तो भने अलिकति डरलाग्दो पनि छ। डरलाग्दो कुन सेन्समा भन्दाखेरि कस्तो भने त्यति धेरै हाम्रो इन्डस्ट्री इस्टाब्लिस भइसकेको छैन कि, अनि एउटा लेभलमा पुगिसकेपछि चाहिँ it's really hard to maintain yourself होइन। इकोनोमिकली त्यो फ्याक्टर पनि चाहिन्छ। अब कतिजनाले तपाईँलाई हेरिरहनु भएको हुन्छ, अनि कस्तो हुन्छ भने गर्दा गर्दै पनि अब कहिलेकाहीँ प्रब्लमहरू भइरहेको हुन्छ। सो जस्ट आफ्नो स्टडिजलाई पहिला कम्प्लिट गर्नुहोस्, निरन्तरता दिनुहोस्, साइड बाई साइड यहाँ आउनुहोस्। तर आइसकेपछि चाहिँ you have to be serious and go with the flow and just enjoy. Heartily welcome सबैलाई।
सक्यो क्वेसन? सक्यो दुईजनाको? केही छ बाँकी?
छैन।
छैन नि? ओके, तपाईँलाई एउटा क्वेसन गर्छु। जस्तो कि मिडिया फिल्डमै हुनुहुन्थ्यो, अब मिडिया फिल्डलाई छोडिदिनु भएको छ होइन, केही I mean या टिभीलाई भनौँ न, जुन अहिले म यो स्थानमा छु, सायद त्यो स्थानमा तपाईँ हुनुहुन्थ्यो पहिले, तर के भएर चाहिँ त्यसलाई चाहिँ नाइ भन्नुभएको?
मिडिया फिल्डलाई होइन, टिभीलाई। मैले स्टार्ट गरेको चाहिँ भिजेङ नै हो होइन। मैले अहिले पनि भिजेङ छोडेको छैन, मैले फ्रिलान्सिङमा कामहरू गरिरहेको हुन्छु होइन। तर मैले इमेज च्यानल छोड्नुपर्ने चाहिँ कसरी भयो भने मैले भने अलिकति इकोनोमिकली स्टेबल भइनँ। अनि I started, अब मेरो ड्याडले पनि के भन्नुभयो भने मिडिया मात्र नभएर तिमीले आफूले जे पढेको छौ त्यसलाई पनि निरन्तरता देऊ भनेर भन्नुभयो। So being a marketing student I started doing marketing in Kundalini Diagnostic Center. अनि त्यसपछि मुभिजहरू पनि अफर आउनु थाल्यो, ब्रान्ड इन्डोर्समेन्ट गर्नु थाल्यो। अनि इमेज च्यानलको चाहिँ अब त्यो लाइभ गर्ने भएर म त्यहाँ पुग्नै पर्ने त्यो एकदम त्यो ऊ भयो। अनि फेरि 4 वर्ष काम गरुन्जेल मैले धेरै कुरा लर्न गरेँ। एउटा जुन कुरा इमेज च्यानलबाट मैले पाउनु पर्ने थियो एउटा प्लेटफर्म, त्यो पाइसकेको थिएँ। सो अझ पनि कस्तो लाग्छ भने मिस गर्छु होइन। अहिले पनि मलाई त्यहाँनिर अब गयो भने प्रोग्राम चलाउनु दिनुहुन्छ क्या, तर मैले टाइम नभ्याएर चाहिँ अनि मैले छोड्नु परेको।
त्यो चाहिँ त्यस्तै सिचुएसन थियो भनौँ न होइन। ओके, अन्तिममा र टाइम धेरै छैन हामीसँग, धेरै मिठा मिठा कुराकानी गर्न त अझै बाँकी नै थिए, टाइम धेरै छैन किनकि साथीहरूले पनि कुरा राख्नु भएको छ, तपाईँ कता पनि जानुपर्ने छ अरे। अन्त्यमा कथा काठमाडौँको बारेमा के भन्नु छ
असोज 12 गते देशभरिको सिनेमा हलमा कथा काठमाडौँ रिलिज हुँदैछ। एउटा एकदमै रियलिस्टिक मुभी बनेको छ। होपफुली तपाईँहरू सबैले त्यसलाई इन्जोय गर्नुहुन्छ होला। मैले भन्नु त्यही नै हो।
अब आफ्नो मुभी प्रमोसन गर्न हिँडेका छौँ होइन, हिँडिरहेछौँ। सो पोजिटिभली नै मेसेजहरू फ्लो होस्। हाम्रो जुन प्रकारको एउटा क्रिटिसिजम एउटा आएको थियो त्यो कम्प्लिटली छैन। You can go with your family, your friends होइन। तपाईँले रुचाउनु भएको स्टार कास्टहरू हुनुहुन्छ, प्रियङ्का, आयुष्मान, प्रेक्षा, त्यसपछि प्रमोदजी होइन।
तपाईँ सन्जोगजी?
हामी छँदैछौँ।
हामी त अब प्रमोसनमा हिँडाइ हिँडै छौँ होइन, देखिरहनु भएको छ। सो धेरैजना आर्टिस्टहरू हुनुहुन्छ। हाम्रो सङ्गीता श्रेष्ठ, उहाँ चाहिँ अब लेडिज, उहाँ पनि डेब्यू डिरेक्सनल मुभी हो। सो गएर हेरिदिनुहोस्, एउटा भिन्दै कथावस्तु बोकेको मुभी छ, तपाईँहरूले इन्जोय गर्नुहुन्छ। Just go and watch movie 28 September.
Okay, एउटा क्वेसन सोध्न चाहेँ, कति वर्षदेखि मुनिका र कति वर्षदेखि माथिकाले हेर्ने भन्ने कुराहरू पनि आएको छ।
Everyone,
यो सबैले हेर्न सक्नुहुन्छ। पिजी भनेको चाहिँ पेरेन्टल गाइडेन्स हो भन्नाले अलिकति सानोहरू जाँदाखेरि चाहिँ अभिभावक लिएर जानु होला भने हो, त्यति हो।
हस्, thank you so much, हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद र कथा काठमाडौँको सफलताको शुभकामना
thank you
Thank you so much.
तपाईँलाई, प्लस तपाईँको टिमलाई।
so much.
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.